नेपाली राष्ट्रिय फुटबल टिम साउदी अरेबियामा फिफा विश्वकप 2026 एसियाली छनौटको दोस्रो चरणको खेल खेलेर स्वदेश फर्किएको छ। नेपालको टिमलाई अखिल नेपाल फुटबल संघका पदाधिकारीले त्रिभुवन विमानस्थलमा स्वागत गरे। विमानस्थलमा पत्रकारसँग कुरा गर्दै नेपाली टिमका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले मध्यपूर्वी राष्ट्रसँग नेपालले उत्कृष्ट प्रदर्शन गरेको बताएका छन्। यस्तै टिम नयाँ र सन्तुलित रहेको र खेलाडी अब विदेश पलायन नभएमा अझ उत्कृष्ट नतिजा हासिल गर्न सक्ने उनले बताए।
Very positive for us because we are achieve point because we performance well, we improving. Even last game, but even the previous we have done so much improvement. Go and play in Arabic country and try to win versus Arabic country till last minute was no easy. So congratulations to our boys, to our job. We hope that nobody leave the country after this experience, because it will be very sad if even one person right now leave the country.
Nepali टिमका कप्तान किरण कुमार चेम्जोङले नेपालको जर्सीमा 100 खेल पूरा गर्नु ऐतिहासिक क्षण भएको र आगामी दिनमा राष्ट्रका लागि थप मनोबलका साथ प्रदर्शन गर्ने बताए।
नेपालको जर्सी लाउनु नै प्राउड मुमेन्ट हो मेरो लागि। सो 100 एपिरेन्स आफ्नो ठाउँमा छ, तर नेपालको प्रतिनिधित्व गरेर जर्सी लाउनु नै मेरो लागि अलवेज प्राउड मुमेन्ट हो। अवे म्याच त्यसरी अब ड्र हुनु पर्दाखेरि पनि एउटा अनफर्गेटेबल मुमेन्ट नै हो मेरो लागि। So I am happy, new team छ, young team, I am always proud of my team.
नेपालका लागि आफ्नो करियरको पहिलो गोल गरेकोमा निकै गर्व महसुस गरेको खेलाडीको भनाइ छ।
यो डेब्यू गोल चाहिँ अविस्मरणीय नै रहन्छ र यो गोल चाहिँ हामीले प्र्याक्टिसमा नि यही ट्रेनिङ गरिरहेको थियो, राइट साइडबाट क्रसिङहरू गरेर जसरी दुईजना टल स्ट्राइकर बिचमा छिरेर एक्जिक्युट गर्ने, त्यसरी नै हामीले म्याचमा गर्न सफल भयो, त्यसको लागि खुसी छु। दुईटै एकदम स्ट्रङ अपोनेन्ट थियो, विशेष गरी युएई, र यो स्ट्रङ टिमसँग चाहिँ हामीले धेरै नै एक्सपिरियन्स गेन गर्यो र यसरी नै हामीले स्ट्रङ टिमहरूसँग फ्रेन्डली रेगुलरली अर्गनाइज गर्न सक्यो भने नेपाली फुटबल राम्रो दिशातिर जान्छ भन्ने।
यस्तै एन्फाका पदाधिकारीले नेपालको प्रदर्शनलाई उपलब्धिमूलक लिनुपर्ने र आगामी तयारी भने एसियन कपका लागि हुने बताए।
अब हाम्रो टार्गेट भनेको अब हाम्रो एसियन क्वालिफाइङ हुन्छ, त्यसको निम्ति चाहिँ हामीले चाहिँ अहिलेदेखि नै तयारी गर्छौँ। हामी अब छलफल गरेर त्यसको निम्ति भरपुर रूपमा यो टिमलाई चाहिँ मजबुत बनाउन, अझ बढी चाहिँ एक्सपोजर दिन के के गर्ने, अन्तर्राष्ट्रिय फ्रेन्डली म्याचदेखि लिएर क्लोज क्याम्पको प्रोग्रामहरू हामी बनाउँछौँ।
यसलाई हामीले अझ योभन्दा पनि उत्कृष्ट बनाउँदै, अब्बल बनाउँदै अगाडि बढ्ने कुरामा एन्फा नेतृत्व र हामी एकदमै यसमा सिरियस ढङ्गले अगाडि बढेका छौँ। र यो नयाँ युवाहरू बिचको चाहिँ एउटा टिमवर्क गेम भयो, युएसँगको म्याच, यमनसँगको म्याच, जुन म्याचमा चाहिँ हाम्रो खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्नुभयो, त्यसलाई उच्च उच्च सम्मान खेलाडीहरूलाई र देशप्रति देखाउनु भएको यो सहानुभूति, देशप्रति यो उहाँहरूको त्याग, उहाँहरूको खेल र उत्कृष्ट प्रदर्शनलाई चाहिँ एन्फाले उच्च सम्मानका साथ हेरेको छ।
नेपाली टिमले घरेलु मैदान दशरथ रङ्गशालामा छनौट खेलका लागि अयोग्य भएपछि न्युट्रल भेन्यू साउदी अरेबियामा युएई र यमनसँग प्रतिस्पर्धा गरेको थियो, जसमा नेपाल युएईसँग 4-0 गोलले पराजित भएको थियो भने यमनसँग 2-2 गोलको बराबरी खेलेको थियो। विश्वकप छनौट अन्तर्गत दोस्रो चरणमा 5 खेलमा गोलविहीन रहेको नेपालले यमनलाई 2 गोल गरेको थियो र विश्वकपमा 1 अङ्क जोड्दै आफ्नो यात्रा टुङ्गाएको थियो। क्यामेरा पर्सन प्रदीप केसीको साथ सुदीप सापकोटा, काठमाडौँ।